नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। विनियोजन विधेयकमाथि यति बेला छलफल चलिरहेको छ। त्यो सँगसँगै सत्ता राजनीतिमा पनि सरकार फेरबदलका चर्चा बेला बखत उठ्छन्, तर स्थायी रूपमा सरकार 5 वर्ष टिक्छ भन्ने दाबी पनि गरिरहेको छ। तर एउटा सत्ता पक्षलाई एउटा धक्का भने लागेको छ गण्डकी प्रदेशमा। नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेका सांसद नै नेपाली कङ्ग्रेसका मुख्यमन्त्रीलाई फ्लोर क्रस गर्दै मत हालेपछि कङ्ग्रेसले सत्ता गण्डकीमा टिकाएको छ। यिनै विषयमा राजनीतिक सेरोफेरो र बजेट कस्तो आयो भन्ने विषयमा बहस गर्न आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका सदस्य सुरेश कुमार आले मगर। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सुरुमा बजेटकै चर्चा छ, बजेट कस्तो आयो?
हजुर, बजेट छोटोमा भन्दा सन्तुलित र अलिकति दिशा निर्दिष्ट गरेको र समस्याको पहिचान गरेको र समाधानको बाटो पहिल्याएको जस्तो किसिमको आयो।
अब प्रतिपक्षले त फेरि होइन राम्रो भएन भनिरहेका छन्,
त्यो त प्रतिपक्षको धन्दै हो नि त।
अनि एमाले पनि विरोध गर्यो नि त। एमाले हामीसँग छलफल भएन र बजेटमा असन्तुष्टि देखाएको त सुन्नुभयो ओलीको बोली।
ओलीजीको बोली चाहिँ छलफल भएन भन्ने चाहिँ हो। बजेट एज सचकै बारेमा त्यस्तो विरोध, आपत्ति, टिका टिप्पणी त उहाँको होइन। जहाँसम्म छलफलको कुरा छ, त्यो छलफल चाहिँ निश्चित रूपमा यथार्थ रूपमा मतलब पर्याप्त रूपमा नभएको हुनसक्छ, किनभने त्यति बेला प्रतिपक्षले सदन घेराउ गरेको अवस्था थियो। राष्ट्रपतिज्यूलाई, सम्माननीय राष्ट्रपतिज्यूलाई धन्यवादको प्रस्ताव र नेपाल सरकार नीति तथा कार्यक्रम पनि के अरे नारा जुलुसका बिचमा पनि पारित गर्ने अवस्था आयो। त्यसरी हामीले पारित गऱ्यौँ र बजेट पनि झन्डै झन्डै त्यसरी नै त्यही अवस्थामा त्यही कोलाहलमय त्यही चाहिँ के अरे नारा जुलुसका बिचबाट पारित गर्नुपर्ने हुन्छ कि अथवा भनौँ सदनै पनि चाहिँ अन्त्य गरेर अध्यादेश ल्याएर गर्ने हो कि भन्ने विकल्पहरूमाथि छलफल गरिएको अवस्था थियो। त्यस्तो अवस्थामा निश्चित रूपमा पर्याप्त समय लिएर ढुक्कसँग नेताहरूसँग अथवा विभिन्न पक्षहरूसँग, सरकारवालासँग छलफल गर्ने अवस्था त्यो समय स्थिति चाहिँ थिएन। त्यस कारणले समयको अभाव चाहिँ भए हुनसक्छ। त जहाँसम्म बजेटकै कुरा छ, त्यो बजेटको बारेमा एमालेका साथीहरूको पनि त्यस्तो आपत्ति, त्यस्तो विरोध चाहिँ सुनिँदैन, असन्तुष्टि सुनिँदैन। किनभने यो गठबन्धन सरकार हो। यो गठबन्धन सरकारको बजेट भए हुनाले यहाँ विभिन्न पक्षका, विभिन्न विचारका, सिद्धान्तका, प्रवृत्तिका व्यक्तिहरू, पार्टीहरू सम्मिलित भएको एउटा चाहिँ समीकरण भएको हुनाले बजेट माओवादीले सोचे जस्तो पनि आउन सक्ने थिएन। अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीहरूले जस्तो सोच्छ त्यस्तो पनि आउन सक्ने सम्भावना थिएन। र हामी माओवादी आफूलाई चिल ठान्छौँ, त्यो चिल अनन्त आकाशमा उड्ने चिल जस्तो पनि बजेट छैन। अनि अरू पार्टी जस्तो भुइँमा खोस्रने, फुत्त फुत्त उड्ने कुखुरा जस्तो पनि चाहिँ बजेट आउने सम्भावना थिएन। यो दुइटैलाई मिलाएर, यो सबै पाटा पक्षलाई मिलाएर बजेट आउनुपर्ने हुन्थ्यो। जस्तो अहिले अवस्था छ, जुन स्थिति छ, जुन प्रकारको यति बेला राजनीतिक समीकरण छ, त्यो राजनीतिक स्थितिमा यो बजेटलाई के भन्नुपर्ने हुन्छ, the best possible भन्नुपर्ने चाहिँ हुन्छ। हो, योभन्दा राम्रो बजेट बन्नु सक्थ्यो, हामी बनाउँथ्यौँ, हामी बनाउन सक्थ्यौँ, तर हाम्रो बाध्यता थियो। किन हामी पो चिल हौँ त, अनन्त आकाशमा उड्न सक्छौँ, अरू त कुखुरा हो नि त, उनी त सक्दैन बिचरा। हो, त्यसैले यो बिचमा कतै समवेयर इन बिट्विन हामी भेट्नु पर्थ्यो, मिल्नु पर्थ्यो। त्यसै
अनि एमाले त फेरि माओवादी माओवादी गन्ध आयो बजेट भनिरहेको छ नि त फेरि, तर तपाईँहरू होइन हामीले सोचे जस्तो ल्याएनौँ भनिराख्नु भएको छ फेरि।
त्यो उनीहरूको त्यो भने पनि ब्याटिङ होइन, किनकि माओवादीको प्रधानमन्त्री हुनुहुन्छ, जे जे भए तापनि
अर्थमन्त्री पनि माओवादीकै हुनुहुन्छ।
सानो पार्टीको भए तापनि प्रधानमन्त्री त्यही पार्टीकै हुनुहुन्छ, अर्थमन्त्री पनि त्यही पार्टीको हुनुहुन्छ, दुइटै चाहिँ जनयुद्धका नेता होइन, जनयुद्धका नेता, जनयुद्ध लडेको कमरेड प्रचण्डले त जनयुद्धको नेतृत्व गरेको, अहिलेको अर्थमन्त्री कमरेड वर्षमान पुन मगर अनन्त उहाँ पनि जनयुद्धको कमान्डर हो। त्यसैले माओवादीमय भए हुनसक्छ, बरु आश्चर्य अलिअलि माओवादीमय छ भने बजेट आश्चर्य नमान्नु होला, कसैले आश्चर्य मान्नु पर्दैन। तर माओवादी नै माओवादीमय हुन्थ्यो, कति पनि हुन्थेन भने त हामी आश्चर्य मान्थ्यौँ नि त फेरि। त्यसैले त्यति धेरै माओवादीमय त छैन यो, छैन नै, अघि मैले भनिहालेँ। तर त्यति धेरै चाहिँ गैर माओवादीमय पनि थिएन, हुन सक्थेन, छैन। यो सारमा समग्रतामा यो चाहिँ जस्तो हुनुपर्थ्यो त्यस्तै छ।
अब माओवादीले पनि माओवादीमय त ल्याउनु पर्ने नि त बजेट, किन ल्याउनु सकेन त?
त्यतिका के घटकहरू छन् उनीहरूलाई बाइपास गरेर नजरअन्दाज गरेर कसरी सकिन्छ त नि? एउटा त त्यो कुरा छ। अर्को फेरि के छ, स्रोत साधनको पनि अभाव छ। यति बेला चाहिँ कोरोनादेखि चाहिँ धक्का खाएको अर्थतन्त्र, विश्वको अर्थतन्त्र शिथिल शिथिलै छ। पहिला 2 वर्ष कोरोना, त्यसपछि चाहिँ युक्रेन र के अरे रुसको युद्ध, अहिले भर्खर भर्खरै इजरायल र हमास। साथीहरूले कतिपय इजरायल र प्यालेस्टाइन भन्छन्, प्यालेस्टाइन होइन, हमास। प्यालेस्टाइनको एउटा चाहिँ एउटा अलिकति उग्र सङ्गठन भनौँ अथवा त्यसलाई के भनौँ, आतङ्ककारी चाहिँ होइन बिचराहरू, एउटा के अरे सशस्त्र चाहिँ एउटा सङ्गठनको बिचमा हमास र इजरायलको बिचमा जुन युद्ध चलिरहेको छ, यद्यपि त्यसमा चाहिँ इजरायलको धेरै दोष देखिन्छ, कतिपय महिलाहरू बच्चाहरूलाई डम्की डम मारेको छ, हस्पिटलमा बम प्रहार गरेको छ, स्कुलमा बम प्रहार गरेको छ।
नेपालमा पनि प्रभाव परेको छ।
त्यो पार्टीतिर नजाउँ, तपाईँको प्रश्नतिर जाउँ। जे जे भए तापनि त्यो युद्धले पनि असर पारेको छ। यस्तो अवस्थाका बिचमा यो बजेट ल्याउनु पर्दाखेरि अब ठ्याक्कै हामीले सोचे जस्तो अथवा अरू सबैले सोचे जस्तो बजेट त कहाँ आउन सक्थ्यो र, त्यो सम्भव थिएन। त्यसैले जो आयो यसलाई चाहिँ ठिकै मान्नुपर्ने हुन्छ।
गठबन्धन भए पनि बजेट ठिकै आयो, तर बजेटमाथि तपाईँले राखेको एउटा शब्दमा एमालेलाई यति धेरै आपत्ति किन छ त्यो जनयुद्धमा?
बजेट ठिकै आयो। जनयुद्धमा यस कारणले होला कि उनीहरू आफैले जनयुद्ध लडेनन्, जनयुद्ध माओवादीले लड्यो, हामीले लड्यौँ होइन। यो जनयुद्धको दौरानमा नै म आफै चाहिँ 21 महिना शाही जल्लादहरूको ब्यारेकमा बस्या हो। सिभिलियनलाई आर्मीको ब्यारेकमा राखिँदैन, तर त्यति बेलाका शाही जल्लादहरूले सिभिलियनलाई पनि गैर सैनिकलाई पनि आर्मीको ब्यारेकमा राखे। हो त्यस्तो खालको लडाइँ हामीले लड्यौँ, जनयुद्ध हामीले लड्यौँ नि त, उनीहरू एमाले त होइन। हो त्यसैले उनीहरूले चाहिँ आपत्ति गरेका होलान्। उनीहरूले त अब जनयुद्ध नै होइन पनि भनेका छन्, उनीहरूले जनयुद्ध होइन भनेका छन्, जनयुद्ध लडेका पनि होइनन्, त्यस कारणले त्यहाँ आपत्ति होला। तर अब समीकरण आइसकेपछि, 100 पनि अगाडि बढिसकेपछि कतिपय कुरा हामीले उनीहरूको पचाए जस्तै कतिपय कुरा हाम्रो पनि उनीहरूले पचाउनु पर्ने हुन्छ, मान्नुपर्ने चाहिँ हुन्छ। किन यति नै बेला जनयुद्ध छ हो, देखिएको छैन, पचाएको देखिएन, त्यही त आश्चर्य छ त, त्यही त आश्चर्य छ त, त्यो पचाउनु पर्ने।
तर त्यो पचाएको देखिएन, पचाएको देखिएन नि त।
जस्तै अहिले पनि भन्नुहोस् न,
संसदमै भन्छन् जनयुद्ध शब्द किन राखेको भनेर हेर्नुहोस् त सांसदहरूले।
त्यहाँ हाम्रो तर्फबाट अलिकति कमी कमजोरी भएकै छ। किनभने वास्तवमा यो यथार्थ हो कि जनयुद्ध भन्ने शब्द संविधानमा छैन, बृहत शान्ति सम्झौतामा छैन, कुनै पनि दस्तावेजहरूमा जनयुद्ध भन्ने शब्द छैन। छ के सशस्त्र सङ्घर्ष। त्यति बेला हाम्रै तर्फबाट पनि केही गल्ती कमी कमजोरी भएको हामी चुकेकै हो।
जनयुद्ध राख्नु पर्थ्यो।
जनयुद्ध भन्ने शब्द राख्नु पर्थ्यो, जनमुक्ति सेना भन्ने शब्द राख्नु पर्थ्यो, होइन, त्यो राखिएन। जबकि त्यति बेला हाम्रो बार्गेनिङ पावर बढी थियो। किन त भन्दाखेरि म त्यो विषयमा के भन्छु त भन्दाखेरि, यसलाई पुष्टि गर्दा म के भन्छु त भन्दाखेरि, त्यति बेला हाम्रो माओवादी शक्ति त इन्ट्याक्ट नै थियो, जनमुक्ति सेना पनि करिब इन्ट्याक्ट नै थियो, केही वैशालका रूपमा बाहिर, केही चाहिँ क्यान्टोनमेन्टभित्र माओवादी कथित माओवादी लडाकु बनेर, जनमुक्ति सेनाका योद्धाहरू भनेर होइन कि कथित माओवादी लडाकु बनेर त्यहाँ थिए होइन। तर संसदवादी दलहरूको त पुरा त छिन्नभिन्न भएको अवस्था थियो। संसदवादी दलहरूसँग सेना थिएन, सेनाको नाइके, सेनाको टाउको राजतन्त्र ढलिसकेका थियो, सेनाको राजनीतिक नेतृत्व कोही पनि थिएन। जस्तो उनीहरूको थियो नारा, शिरपेच शक्ति हाम्रो भक्ति, शिरपेच शक्ति हाम्रो भक्ति, त्यो शिरपेच ध्वस्त भइसकेको थियो, त्यो उनीहरूको चाहिँ त्यो शक्ति थिएन। संसदवादी दललाई सेनाले नमान्ने होइन, संसदीय दलहरूको सेना हुन नसक्ने त्यस खालको अवस्था उनीहरूको थियो। भनेको मतलब के भन्दा राजनीतिक हिसाबले उनीहरू कमजोर थिए, सेना, संसदवादी दल यी सबै कमजोर थिए भने हामी त झन् बलियो नै थियौँ। हो त्यति बेला हाम्रो बार्गेनिङ पावर बढी थियो। उनीहरूले मानेनन्, हो उनीहरू मानेनन्, मान्नेवाला थिएनन् जनयुद्ध भन्ने शब्दलाई, जनमुक्ति सेनालाई। तर हामीले त जोड गर्नु पर्थ्यो, जनयुद्ध दल तिमीहरूले पो लडेनौ त, हामीले त लड्यौ, सौ त हामीसँग भइरहेछ लेख भाइ भन्न सक्नु पर्थ्यो। माओवादी जनमुक्ति सेना तिमीहरूको होइन, हाम्रो त हो लेख भाइ भन्न सक्नु पर्थ्यो। फेरि पछिल्लो चरणमा त के थियो भन्दाखेरि हामी सरकारको नेतृत्व हामीले गर्दै थियौँ, सरकारमा हामी थियौँ, त्यसपछि सदनमा हाम्रो झन्डै बहुमतै थियो, सडकमा लाखौँ जनताले साथ दिएका थिए।
बहुमत थियो।
भनेपछि त सडक, सदन, सरकार यी सबै मोर्चाको नेतृत्व यो सबै तिनटै मोर्चा हाम्रो कमान्डमा भएको बेलामा के कमी थियो राम्रो, तर त्यहाँ हामी चुक्यौँ हो।
तर गर्न सक्नु भएन,
त्यसैले गर्दाखेरि चाहिँ उनीहरूले यो कुरा उठाएका होलान्, जनयुद्ध किन लेखियो, सही पनि हो, कतै लेखिया छैन। अब हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि फागुन 1 गते जनयुद्धको दिन बिदा दिनुभयो, अदालतमा मुद्दा पर्यो, अदालतले रोकिदियो, कहीँ छैन जनयुद्ध भन्ने शब्द कसरी दिने भनिदियो।
रोकिदियो।
एक प्रकारले त्यो निर्णय बेठिक होइन, किनभने हामी पहिल्यै चुकिसकेका छौँ नि त। जति बेला संविधान निर्माण हुँदै थियो होइन, बृहत शान्ति सम्झौता तयारी हुँदै थियो, विभिन्न डकुमेन्टहरू तयार हुँदै थियो, त्यति बेला राख्न सक्नु पर्थ्यो कि हामी चुक्यौँ। त्यस कारणले पनि होला। तर जे होस्, जे जे भए तापनि जनयुद्ध यो देशको एउटा ऐतिहासिक यथार्थ हो, एउटा धरातलीय यथार्थ हो, एउटा नाङ्गो सत्य हो, ऐतिहासिक यथार्थ हो नि त। यो जनयुद्धको बलमा नै झन्डै 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्र ध्वस्त भएको हो नि त। होइन भनेदेखि त यी संसदवादी दलहरू राजतन्त्र विरुद्ध जान सक्ने अवस्था थिएन, गएका पनि थिएनन् होइन। यो 62-63 सालको आन्दोलनपछि पनि गिरिजाप्रसाद कोइराला, दिवंगत गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि बेबी मोनार्की सेरेमोनियलको कुरा गर्नुहुन्थ्यो होइन, त्यस्तो अवस्था थियो नि त। हो, त्यसैले त्यस्तो चाहिँ त्यति पुरानो संस्थालाई ध्वस्त गर्न सक्ने क्षमता भएको चाहिँ यो जनयुद्ध यसैको आडमा, यसैको बलमा जुन जनआन्दोलन 62-63को हो, त्यसले चाहिँ यो शक्तिलाई, यो संस्था ध्वस्त पारेको हुनाले यो चाहिँ यथार्थ यसलाई मान्नुपर्ने चाहिँ हुन्छ। अब कुनै दस्तावेजमा लेखेको होस् अथवा नहोस्, यसलाई चाहिँ यसको चाहिँ ऐतिहासिकतालाई, यसको मूल्य मान्यतालाई, यसको महत्त्वलाई मान्नुपर्ने चाहिँ हुन्छ भन्ने धारणा हो मेरो।
अब तपाईँले जनयुद्धको विषयमा यति विस्तृत बताइरहँदा माओवादी त्यो जनयुद्धको नारा, त्यो भूमिका र जनतालाई दिएका आश्वासनमा चुक्दै गयो, तर सरकारको पटक पटक नेतृत्व गर्यो।
हजुर।
कतै न कतै कुनै सरकारकोमा मन्त्री भएर गएका छन्, सरकारमा समावेश भएको छ, झन्डै माओवादीले नेतृत्व गरेको पनि धेरै भइसक्यो, तर जनताका मुद्दामा चुक्यो भन्छन् के तपाईँहरूलाई?
त्यो उनीहरूको त्यो भनाइमा सत्यता कति पनि छैन भन्ने चाहिँ भनाइ छैन मेरो पनि, कहीँ न कहीँ सत्यता छ नै हो। निश्चित रूपमा हामी चाहिँ सरकारमा थियौँ, सरकार नेतृत्व पनि गऱ्यौँ, सरकारको चाहिँ घटक भयौँ, सरकारमा सहभागी भयौँ, हामी विभिन्न कमरेडहरू मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यो सत्य हो। तर फेरि के पनि सत्य हो त भन्दाखेरि हामीले क्रान्ति सम्पन्न गरेर राज्य सत्ता कब्जा गरिसकेको अवस्था चाहिँ होइन, एउटा सम्झौता गरेर यहाँ आएको अवस्था हो। र सरकारको नेतृत्व गरे तापनि सरकारको नेतृत्व गऱ्यौँ, सिङ्गो सत्ता, सिङ्गो राज्य सत्ता हाम्रो हातमा आइसकेको अवस्था थिएन। अरू जम्मै मेकानिजमहरू, अरू जम्मै अवयवहरू, अङ्गहरू सबै सबै पुरानै थिए। एक प्रकारले भन्नुहोस् प्रतिक्रियावादी थिए, प्रतिगामी थिए। त्यस्तोको नेतृत्व गर्नु पर्यो हामीले। सरकारको नेतृत्व गर्दा पनि त्यस्ता अङ्गहरूको नेतृत्व गर्नु पर्यो। सरकारमा जाँदा पनि ती पुराना, ती परम्परागत, ती प्रतिक्रियावादी मेकानिजम यथावत थिए। त्यसले गर्दा हामीले चाहिँ चाहे सरकारको नेतृत्व गरेको होस्, प्रधानमन्त्री भएर होस् अथवा सामान्य मन्त्री भएर होस्, हामीले धेरै गर्न सक्ने अवस्था चाहिँ थिएन, गर्न सकिएन।
तर गर्नु पर्थ्यो नि, तर गर्ने इच्छा शक्ति भयो भने त हुन्छ नि त। तर कहाँ भुलियो माओवादी, कहाँ रणभुल्लामा पर्यो भन्ने प्रश्न हो कि?
त्यसमा चाहिँ अघि म तपाईँको प्रश्नको सन्दर्भमा भन्दैन थिएँ। एक त अवस्था त्यस्तो थियो, एक त अवस्था त्यस्तो थियो, त्यो धरातली यथार्थ नै हो। अर्को चाहिँ निश्चित रूपमा फेरि यो शान्ति प्रक्रिया आइसकेपछि हामीमा पनि अलिकति वैचारिक विचलन, अलिकति राजनीतिक हिसाबले चाहिँ हामीमा एक प्रकारको स्खलन पनि आएकै हो। हाम्रो कतिपय मुद्दाहरू जो छन्, हामीले जो महान जनयुद्धको बेलामा उठायौँ, ती मुद्दाहरूप्रति हाम्रो धारणामा एउटा चाहिँ क्षयीकरण, ह्रास आएकै हो। जस्तो पहिचानको मुद्दाको सवालमा, उत्पीडित जातिहरूको चाहिँ पहिचानको सवालमा, यिनीहरूको हक अधिकारको सवालमा हामीमा कहीँ न कहीँ चाहिँ गिरावट, कहीँ न कहीँ क्षयीकरण आएकै छ। यी सबै कारणले गर्दाखेरि यो त एउटा उदाहरण मात्रै भयो, तर सबै समग्र चाहिँ इस्युहरूमा, समग्र विषयवस्तुहरूमा चाहिँ हामीमा अलिकति कमी कमजोरी आएकै हो। र यसो भनौँ, अब हामीले कङ्ग्रेस एमालेलाई माथि उठाउनु पर्थ्यो। कङ्ग्रेस एमाले जस्ता चाहिँ पुराना पार्टीहरूलाई, परम्परागत पार्टीहरूलाई, पुँजीवादी पार्टीहरूलाई, संसदीय पार्टीहरूलाई माथि उठाउनु पर्थ्यो, हाम्रो ठाउँमा ल्याउनु पर्थ्यो। तर त्यस्तो भएन, हामी आफै तल झरियो।
तर आफू चाहिँ उता गइयो।
उनीहरूलाई हामीले सफा बनाउनु पर्थ्यो, हामी नै अलिक फोहोरी हामी अलिक प्रदूषित भयौँ। ऊ गगन थापाले भन्नुहुन्थ्यो अरे एकताका कङ्ग्रेसका महामन्त्रीले सुरु सुरुमा, हामी कङ्ग्रेस एमाले हामी त पुरा फोहोरी छौँ, माओवादीले पनि फोहोरी बनाउनु पाए सब बराबर हुन्थे, उस्तै देखिन्थ्यो भन्थे अरे उनले। कहिले कहिले त्यस्तै त्यस्तै भयो कि कङ्ग्रेस एमाले त्यो फोहोरी त हामी भएकै छैनौँ, हुन पनि सक्दैनौँ, नहौँ भन्ने कामना पनि छ। तर केही न केही मात्रामा हामी त्यस्तो भयौँ होला। सायद यो होल सिस्टम, यो होल पोलिटिकल सिस्टम नै सायद त्यस्तो भएको हुनाले पनि होला, कहीँ न कहीँ हामीमा पनि एउटा वैचारिक विचलन, सैद्धान्तिक विचलन आएकै छ, जसले गर्दाखेरि हामी आफ्नो नाराहरूबाट, हाम्रो वर्गबाट, जनताबाट अलिकति कटेका छौँ। यसमा हामीले सच्याउनु पर्ने नै हुन्छ।
अब हिजो सँगै हिँडेका नेताहरू अहिले हेर्नुहोस् त, पार्टी कहाँ पुग्यो, नेता कुन कुन ठाउँ छन् हेर्नुहोस् त। यो अवस्थाले माओवादी कसरी माथि उठ्छ त? यो समीक्षा त गर्नुपर्ने हो नि त तपाईँहरूले।
हो, बिल्कुल बिल्कुल पर्ने हो। यो समीक्षा, यसको यो त एउटा बृहत समीक्षा, आत्मसमीक्षा माओवादीले चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। किनकि कुनै पनि चाहिँ के अरे घटनाको अथवा के अरे क्रियाको पछाडि, एक्सनको पछाडि एउटा रिजन हुन्छ, कज हुन्छ। हामी यस्तो किन भयौँ त भन्ने चाहिँ होला। तर हामी पुरै पुरै पतन भइसकेका छैनौँ, पातल भइसकेका छैनौँ कि उठ्नै नसकौँ, त्यस्तो भएको छैन। हामीले अलिकति चाहिँ के अरे आत्मसमीक्षा गर्दै फेरि आफूलाई आफ्नो मुख्यतः विचारलाई माथि उठाउँदै जानुपर्ने हुन्छ। त्यसो भएपछि फेरि हामी के छ भन्दाखेरि हामी अगाडि बढ्न सक्छौँ, माथि आउन सक्छौँ। निश्चित रूपमा पहिला जस्तै अब सशस्त्र सङ्घर्ष, जनयुद्ध त्यस्तो चाहिँ गर्न नपर्ला, त्यतातिर गइँदैन होला। तर अहिले जो व्यवस्थामा छौँ, जुन अवस्थामा हामी छौँ, त्यो अवस्थामा पनि हामीले हाम्रो विचारलाई अझै अप गर्दै जानुपर्ने चाहिँ हुन्छ। त्यसो गऱ्यो भने फेरि हामी निश्चित रूपमा माथि जान्छौँ।
अब सधैँ सहकार्य गरेका डाक्टर बाबुराम भट्टराईले आज आफ्नो पार्टीको स्थापना दिवस मनाउनु भयो।
हजुर।
त्यहाँ के भन्नुभयो भने जो सत्तामा लम्पसार परिरहेको छ उसले मलाई भारतीय दलाल भन्यो भन्दै हुनुहुन्छ। हेर्नुहोस् त अवस्था कहाँ पुगेछ।
ए, भारतीय दलाल भन्यो अरे उहाँले?
सत्तामा जो लम्पसार परेको छ त्यही व्यक्तिले मलाई भारतीय दलाल भन्यो भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो।
म त सत्तामा लम्पसार, आफ्नै नेपाल सरकारको सत्तामा लम्पसार कि भारतीय सत्ता सामु लम्पसार?
नै सत्तामा लम्पसार पर्नेहरूले आफूलाई चाहिँ भारतीय दलाल भन्यो रे।
ल, उनलाई भारतीय दलाल भन्यो अरे।
अवस्था यहाँ यो आरोप प्रत्यारोप, तपाईँहरू त पार्टी एकता गर्ने भनेर सँगै चुनावमा गएर त्यस्तो गरेको पार्टी अहिले त फेरि त अलग अलग एकले अर्कालाई आरोप लाउने स्थितिमा पुग्नुभयो।
यो आरोप प्रत्यारोपको सिलसिला पहिला पनि थियो। बिचमा चाहिँ जब हामीले एउटा समाजवादी मोर्चा बनाउने भनेर भन्यौँ, त्यस अथवा एउटा फेरि एकतामा जाउँ न त भन्ने खालको कुरा गऱ्यौँ र चाहिँ एउटै चुनाव चिन्ह लिएर चुनावमा जाने सिलसिला पनि जुन सुरु भयो हो, त्यति बेला चाहिँ कम भएको थियो। यति बेला फेरि अब के छ भने अब फेरि त्यो तिक्तता, फेरि त्यो चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप लगाउने कुरा सुरु भएको छ क्या, त्यही सिलसिलामा उहाँको त्यो भनाइआएको होला। अब त्यो चाहिँ एउटा उहाँको चाहिँ अहिले जुन अवस्था उहाँमा छ, एउटा निराशा, एउटा कुण्ठा, त्यसको पनि अभिव्यक्ति होला। किनभने त्यस्तो मान्छे कहाँ पुग्नुभयो, एउटा पुरा चाहिँ एउटा तामझामका साथ, एउटा दमखमका साथ सुरु गर्नुभएको थियो नि त नयाँ शक्ति पार्टी, होइन? पुरा दश रङ्गशालामा चाहिँ उद्घाटन गरेर त्यस्तो चाहिँ तामझाम पुरा चाहिँ होइन, त्यस्तो तामझामका साथ, त्यसो चाहिँ के अरे पुरा चाहिँ शङ्खघोषका साथ चाहिँ स्थापना गरेको नयाँ शक्ति पार्टी अहिले कहिले कहाँ कहिले कति क्षयीकरण हुँदै हुँदै गएर हुँदै हुँदै गएर उपेन्द्र यादव अशोक राईसँग मिल्नुपर्ने, त्यहाँबाट पनि फेरि फुटेर यता आउनुपर्ने, उहाँका चाहिँ सहयोद्धाहरूले उहाँलाई छोडेर कता जानुपर्ने, उहाँसम्म सधैँ सधैँ साथ दिएको उहाँको पिए समेतले चाहिँ उहाँलाई छोडेर हिँड्नुपर्ने अवस्था जो आयो, यो सबैले उहाँमा चाहिँ निकै ठुलो एउटा निराशा, एउटा कुण्ठा, एउटा चाहिँ के अरे एउटा नमिठो चाहिँ भावनाहरू सिर्जना गरेको होला।
अब नयाँ जुझारुका साथ छोड्दै जानुपर्ने।
त्यसैको अभिव्यक्ति स्वरूप त्यो पनि आएको हुनसक्छ।
अब त्यो असन्तुष्टिले हेर्नुहोस् त, तपाईँले गण्डकीको सरकार त जोगाउन सक्नु भएन। गण्डकीमा के भएको त्यस्तो?
गण्डकीमा यस्तो हो, गण्डकीमा हाम्रो सरकार हामीले विघटन गरेको चाहिँ होइन, अदालतले गरिदियो। जहाँसम्म यो सुरेन्द्र राज पाण्डेको नेतृत्वमा, कङ्ग्रेसको नेतृत्वमा भएको सरकार चाहिँ त्यो कायमै रह्यो। बहुमत नपुगेर विश्वासको मत नपाएर त्यो सरकार ढल्नु पर्थ्यो।
तपाईँको सांसदले
तर हाम्रै पार्टीको चाहिँ प्रदेश सभाको सदस्यले चाहिँ फ्लोर क्रस गरेर उनलाई भोट दिएपछि उनको बहुमत भयो र त्यो सरकार कङ्ग्रेसको नेतृत्वको त्यो सरकार, गठबन्धन सरकार चाहिँ टिक्यो। त्यसैले त्यो चाहिँ फ्लोर क्रस गर्ने प्रदेशसभा सदस्यमाथि कारवाहीको प्रक्रिया पनि चलेकै होला, चलाउने भन्ने कुरा थियो के अरे। हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो कुरा गरिरहनु भएको थियो र हाम्रो गण्डकी सभाको प्रदेश के मतलब संसदीय दलको नेता हरिबहादुर चौहान अजित कमरेडले पनि त्यो कुरा भन्दै हुनुहुन्थ्यो। त्यो उनीमाथि कारवाहीको सिलसिला चल्दै होला। तर के छ भने उनको फेरि भनाइ के छ भन्दाखेरि मेरो पार्टी बेग्लै हो, म त नेकपा माओवादी केन्द्रको होइन नि त भन्ने एउटा तर्क छ उनको। र अर्को चाहिँ यो के अरे अस्थिरता, राजनीतिक अस्थिरता जुन देखा पर्यो, गण्डकी प्रदेश सभा पुनर्निर्वाचनतर्फ जानुपर्ने स्थिति सम्भावना जुन देखियो त्यसलाई बचाउनलाई गरेको भन्ने भनेको छ उनको। के अरे जे जे भए तापनि त्यो त पछि कुरा भयो हुन्थ्यो होइन, यो मध्यावधिमा जान्थ्यो कि जान्थेन कि होइन, के हुन्थ्यो त्यो त पछि कुरा भयो। तर यस्तो होला भने आफैले चाहिँ एउटा आकलन गरेर चाहिँ यसरी फ्लोर क्रस गर्ने कुरा त्यो राजनीतिक हिसाबले चाहिँ गल्ती नै हो। त्यसको बाबत उहाँले चाहिँ एउटा त्यसको कारवाही अथवा के हो त्यो चाहिँ झेल्नुपर्ने हुन्छ। र के हो त भन्दाखेरि निश्चित रूपमा यहाँ त्यो अवस्था चाहिँ देखा पर्यो, त्यो अवस्था देखा पर्यो र कङ्ग्रेसको नेतृत्वको सरकार चाहिँ कायमै रह्यो हाम्रै कारणले गर्दा।
प्रदेशमा यो भाँड भैलोले फेरि जनता निराश छन् नि। सबै प्रदेशमा हेर्नुहोस् त, माथि केन्द्रमा सत्ता फेरियो भने तलसम्म फेरि सरकार फेरिनु पर्ने यो अवस्था हामीले किन गरिरहेका छौँ भन्ने प्रश्न हो कि।
हो, यो एउटा सङ्घीय व्यवस्था जुन हुन्छ नि, सङ्घीयता, त्यसको के अरे वास्तविक मूल्य मान्यतालाई आत्मसात गरेको अवस्था पनि चाहिँ देखिँदैन। त्यो कारणले पनि यस्तो भए जस्तो लाग्छ। केन्द्रमा भूकम्प आउने बित्तिकै त्यसका पराकम्पहरू, आफ्टर सकहरू प्रदेश प्रदेशमा देख्न थाल्छन्, साथै प्रदेशमा देखा पर्छन्।
सातै प्रदेशमा जाने
त्यो यस कारणले पनि हो कि एउटा सङ्घीय प्रणाली देशमा आइसके तापनि एकात्मक प्रणालीको त्यो धङधङे गएकै छैन। नेताहरूमा, पार्टीहरूमा, इभन थुप्रै व्यक्तिहरूमा त्यो चाहिँ केन्द्रवादी मानसिकता, एकात्मकतावादी मानसिकता त्यो अन्त्य भएकै छैन। एउटा त्यो कारणले पनि हो। अर्को के कारणले हो भन्दाखेरि वास्तवमा यो संविधानले यो जुन सङ्घीयता ल्याएको छ यो एक प्रकारको चाहिँ असली प्रकारको सङ्घीयता छैन, क्वाजी फेडरलिजम भन्छ, क्वाजी फेडरलिजम त्यस्तो खालको चाहिँ नक्कली प्रकारको सङ्घीयता यो ल्याएछ। सङ्घीय प्रणालीमा के हुन्छ भन्दाखेरि दुईवटा तह हुन्छन्, दुईटै तह पावरफुल हुन्छन्, सङ्घ, केन्द्र र प्रदेश अथवा प्रोभिन्स अथवा जे जे भनौँ त्यसलाई, विभिन्न नामहरू छन्। हामीमा अहिले प्रदेश भनौँ, भारतमा राज्य भन्छ, स्विजरल्यान्डमा क्यान्टन भन्छन्, यस्तो छ। कतिपय ठाउँ प्रोभिन्स भन्छन्, प्रान्त भन्छन्, यस्तो छ। त्यसैले यस्तो नहुनुको परिणाम हो त्यो। अहिले के गरेछ भने तीन तह बनाइयो। अब यो प्रदेशहरूको मागै त्यही छ नि त, हामीलाई कमजोर बनाइएको छ होइन, कर्मचारी, प्रहरी आदि इत्यादि हामीलाई चाहिँ हामीले सञ्चालन गरेर दिएको छैन, सिधै केन्द्रले गर्छ।
अधिकार नै दिइएन।
जुन जिल्लालाई जुन चाहिँ समन्वय गर्ने भनिएको थियो, कमजोर बनाएको थियो, त्यो चाहिँ झन् पावरफुल बनाएको छ। उल्टो उल्टो भएको छ नि त। मतलब एकात्मक प्रणालीमा युनिटरी सिस्टममा जे हुन्थ्यो नि त्यही सङ्घीय प्रणालीमा पनि भएको छ। त्यस कारणले गर्दाखेरि प्रदेशहरू कमजोर भएको छन्। हो, त्यो कमजोर हुनुको पनि कारण हो। एउटा त अघि मैले भने, मैले फेरि दोहोऱ्याउन चाहेँ, एउटा त केन्द्रीयतावादी मानसिकता, एकात्मकतावादी मानसिकता त्यो अन्त्य भएकै छैन। र अर्को चाहिँ संविधानले पनि जुन प्रकारको अधिकार प्रदेशलाई दिनुपर्ने हो, सङ्घीय प्रणाली भन्ने बित्तिकै शक्ति र स्रोतको बाँडफाँड हो। यहाँ धेरै मान्छेले निर्दलीय व्यवस्था मतलब एकात्मक व्यवस्था ठिक पहिलेको ठिक थियो भनेर भन्छन्, सङ्घीय प्रणाली चाहिँ के अरे खराब हो भनेर भन्छन्। हो, यद्यपि सङ्घीय प्रणालीमा थुप्रै कमी कमजोर होलान्, it's not a panacea, यो रामबाण औषधि चाहिँ होइन, कमी कमजोर होलान्। तर नेपाल जस्तो विविधता भएको देशमा सङ्घीय प्रणाली नै सबभन्दा उपयुक्त, वैज्ञानिक र चाहिँ प्रतिनिधिमूलक व्यवस्था हो। हो, यस्तो हुनका लागि त्यही प्रकारको अधिकारहरू र यो यसको अरू विशेष के हो भने शक्ति र स्रोतहरूको बाँडफाँड हो। हो, त्यो शक्ति र स्रोतहरूको बाँडफाँड सही प्रकारले भएको छैन। त्यसको परिणाम के भएको छ त भन्दाखेरि प्रदेशहरू धेरै कमजोर भएका छन्। कमजोर मान्छेलाई त बलियोले त हानिहाल्छ, प्रहार गरिहाल्छ, उसमा त्यो असर परिहाल्छ। त्यो भएको अहिले
माथिबाट सबै सत्ता फेरिने बित्तिकै तलसम्म भागबन्डा हुन्छ कि? के हामीले चाहेको सङ्घीयता यही हो त?
होइन।
अब हेर्नुहोस्, गण्डकीमा 7 वर्षमा 6 पटक दीपक मनाङे मन्त्री हुनुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो यस्तै ताल हो भन्दा म 20 पटक जति मन्त्री हुन्छु भन्दै हुनुहुन्थ्यो।
यही हो त सङ्घीयता।
यो राजनीतिक प्रणालीप्रति कत्रो व्यङ्ग्य हो कि अहिलेको यो व्यवस्थाप्रति कस्तो मजाक उनको होइन, त्यस्तो व्यक्ति
अनि अब भन्नुहोस् त, सङ्घीयता यही हो त?
हो, त्यही त होइन,
तपाईँले चाहेको सङ्घीयता यही हो त?
बिल्कुल होइन, बिल्कुल होइन। अब सामान्य प्रकारको सङ्घीय व्यवस्था पनि यस्तो होइन। प्रदेशहरूलाई, प्रान्तहरूलाई, सङ्घीय एकाइहरूलाई धेरै अधिकार हुन्छ भने म आदिवासी जनजातिको एउटा चाहिँ योद्धा हिसाबले यस्तो हुँदै होइन। हामीले त उत्पीडित जातिहरूको पहिचान सहितको सङ्घीयता खोजेका थियौँ, तर भयो कि पुरानै old wine in new bottle, bottle change but the wine is the same. अब के गरियो, बागमती प्रदेश बनाइयो। निरङ्कुश निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाको बागमतीको भूतलाई बेउताउँदै बागमती प्रदेश बनाइयो। गण्डकी अञ्चलको भूतलाई बेउताउँदै गण्डकी प्रदेश, लुम्बिनी अञ्चलको भूतलाई बेउताउँदै लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम त भौगोलिक आधारमा छ, त्यो ठिकै छ, अरूको त होइन नि त।
लुम्बिनी, कर्णालीको कर्णाली, अनि
अनि फेरि अझै पछिल्लो चरण त के भयो, कोशी अञ्चलको भूतलाई बेउताउँदै कोशी प्रदेश बनाइयो। यद्यपि त्यहाँ सङ्घर्ष चलिरहेछ, पहिचानवादीहरूको सशस्त्र सङ्घर्ष छ र त्यसका विरुद्ध उनीहरू चाहिँ उठिरहेकै छन्। तर जे जे पञ्चायती भूतहरूले बिउताउँदै यो प्रदेश नामकरण गरियो त सङ्घीय व्यवस्था त यसै उनीहरूको कोणबाट, उत्पीडित जातिहरूको कोणबाट त आएकै छैन। किनकि पहिचान भन्ने कुरा बागमतीले, कोशीले, गण्डकी, लुम्बिनीले मागेको होइन नि, पहिचान त जनताले मागेको हो। खोला नाला डाँडाकाँडा हिमाल पर्वतले मागे होइन नि पहिचान, त्यो जनताले मागेका हुन्, उत्पीडित जनताले मागेको। त्यस्तो त बिल्कुलै आएन। जुन प्रकारको भौगोलिक आधारमा आयो, जुन प्रकारको चाहिँ के अरे टेरिटोरियल फेडरलिजम जुन आयो, टेरिटोरियल फेडरलिजम हो, त्यस्तो पनि भएन कि अधिकारै दिएन नि त। अधिकार त केन्द्रले राख्यो, आफूमा आफू सीमित राख्यो। हो, त्यसैले चाहिँ त्यसको परिणाम यस्तै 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 हुन्थ्यो, भइरहेछ क्या।
अब तपाईँको सत्ता सहयात्री दल रासोपाका सभापति उपप्रधान तथा गृहमन्त्रीले नै भन्दै हुनुहुन्थ्यो यो प्रदेश भनेको तेस्रो तहका नेता पाल्ने थलो बन्यो। अब हेर्नुहोस् त, सत्ता सहकार्य कसरी छ? कोही सङ्घीयताको विरोधी छन् हो, कोही जनयुद्धको विरोधी छन्, अनि सहकार्य कसरी भइरहेछ भन्ने हो कि?
सहकार ठ्याक्कै कसरी भइरहेछ त थाहा छैन, सहकार्य त भइरहेछ नि त, सहकार त भइरहेछ। यो समीकरण टुटा त छैन नि त, सरकार त कायमै छ नि त। हो, विभिन्न विचारहरू प्रवृत्तिहरू त छन्, त्यो त हामीलाई पहिल्यै थाहा थियो नि त। हाम्रा थुप्रै कुराहरू एमालेसँग मिल्दैन, एमाले थुप्रै कुरा रासोपासँग मिल्दैन, रासोपा हाम्रोसँग मिल्दैन, हाम्रा उनीहरूसँग मिल्दैन, त्यो त हामीलाई थाहा थियो नि त। तर पनि निश्चित यस्ता नमिल्ने कुराहरू थुप्रै छन्, यस्ता नमिल्ने कुराहरू, असमानताहरू, डिफ्रेन्सेस थुप्रै छन्। त ती सबका बावजुद पनि अब के अरे कसैको फेरि अर्को एउटा बाध्यता के छ भन्दाखेरि यस्तो समीकरण गर्नुपर्ने, गठबन्धन गर्नुपर्ने बाध्यता, किनभने कुनै पनि पार्टीको एकल बहुमत त पुग्दैन, मिल्नुपर्ने हुन्छ। हो, त्यो बाध्यताले गर्दाखेरि विभिन्न प्रवृत्तिहरू, विभिन्न चाहिँ चिन्तनहरू एक ठाउँमा आइपुगेका छन् र सरकार निर्माण भएको छ। तर त्यसो गरिरहँदाखेरि सँगसँगै जाँदाखेरि ठोकिहाल्छ नि ती विभिन्न प्रवृत्तिहरू, विभिन्न चाहिँ सोच चिन्तनहरू टक्राइहाल्छ नि त। त्यही हो।
अब सरकारमा भएको बेला सत्ता सहयात्रीको दल, तपाईँको संसदमा गरेको भाषण मैले सुन्दै थिएँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि अहिले संसद विघटनको आवाज उठाउने बेला हो, किन उठाएको भनेर त्यसरी किन आक्रामक बन्नु भएको?
उहाँले भन्नुभयो नि त। अनि फेरि के अरे उहाँ दुई दुई पटक प्रतिसभा विघटन गर्नुभयो, दुई दुई पटक चाहिँ अदालतले चाहिँ बिउताइदियो होइन। त्यो कुरा फेरि जस्टिफाई गर्न खोज्नुभयो नि त उहाँले, त्यसरी बेमौसमको बाजा बजाउनु भयो नि त। त्यसैले ए हल्का रमाइलो, हल्का चाहिँ एउटा जवाफ मैले पनि दिइहाल्नु भने, तर मैले उहाँको नाम ल्याएको छैन नि, कसरी भन्नुभयो तपाईँले त?
अब संसद विघटनको कुरा भनेपछि कसलाई भन्ने त?
उहाँलाई नै भन्ने हो, उहाँतर्फ लक्षित हो त्यो।
न अलिकति नरम भन्नुपर्ने होइन, तपाईँहरू पनि सत्ता सहयात्रा गर्दा एक त एमाले पनि अलिकति त्यति सन्तुष्ट छैन बजेटमा, त्यहीमा तपाईँहरू फेरि विगतका कुरा उठाउने भन्दै हुनुहुन्छ।
हजुर हजुर, होइन यस्तो छ, विगत कुरा उठाउने त हामीले भनेका छौँ, तर विगतको कुरा उठाउने खबरदार, यस्तो गरेर पाइँदैन भनेको छैन नि त हामीले त। विगतको कुरा नउठाउँ, अब हामी एक ठाउँमा आइसक्यौँ, एउटा के अरे प्रतिसभा विघटन कुरा एउटा इतिहासको एउटा चाहिँ परिघटना थियो, अदालतले त्यसलाई चाहिँ बेउताइदियो, फेरि हामी अगाडि बढ्यौँ, त्यो एउटा अर्को परिघटना थियो, त्यो it's a history. हामी अगाडि अहिले त फेरि यता एउटा समीकरण आइसकेका छौँ, एउटा गठबन्धनमा आइसकेका छौँ, नयाँ प्रकारको यात्रामा हामी सहयात्री बनी हिँडिरहेका छौँ। यति बेला त्यो कुरा किन उठाउने? मिल्ने कुराहरू गरौँ न त, नमिल्ने कुरा त थुप्रै छन्, अब मिल्ने कुरा गरेर अगाडि बढाउनु त भन्ने एउटा आशय त्यसको, खबरदार उठाउनु पाउनुहुन्न भनेर चोर औँला उठाएको अवस्था चाहिँ होइन।
अब यो विगतका कुरा नउठाउनुहोस् भन्ने हो।
अब यस्तै यस नमिल्ने कुरा नहुनु, किनभने उहाँले भन्ने बित्तिकै फेरि हामीले जवाब दिनुपर्ने हुन्छ होइन र। प्रदेश विघटन त उहाँले हजारचोटि जस्टिफाई गरे पनि हुन्न नि त, कि सर्वोच्च अदालतले त बिउतै दियो नि त, हो त्यो कुरा किन उठाउने भन्ने बनायो।
अब यो सरकार कति जान्छ भन्नुहोस् त? माधव नेपालले न्यु खोजिराख्नु भएको छ, पटक पटक संवादका लागि प्रधानमन्त्री र ओलीले बारम्बार गर्नुहुन्छ, फेरि बिर्सिनुहुन्छ र व्यवस्था गरेको जस्तो देखिन्छ र उहाँ विभिन्न कार्यक्रममा जाने बित्तिकै सरकारकै आलोचना गरिराख्नु भएको छ।
हजुर, यसमा हो तपाईँले भनेको कुरा माधव नेपाल कमरेडको सन्दर्भमा केही ठिक हो। फेरि माधव नेपाल कमरेडले पनि के बुझ्नुपर्ने हुन्छ भने नि, आफ्नो हैसियत के भन्ने बुझ्नुपर्ने हुन्छ है, आफ्नो हैसियत भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसलाई बिर्सेर पनि कतिपय कुराहरू उहाँले गर्नुहुन्छ एकातिर, अर्कोतिर पनि नेताहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। जे जे भए तापनि एउटा सहयात्री हो नि त, उहाँ सहयात्री हो, प्रधानमन्त्री भइसकेका मान्छे पनि हो, उहाँको साथ सहयोग सधैँ नै त्यो कुरा बिर्सनु पर्ने हुन्छ। यो दुईतिरैबाट छ एउटा कुरा यो बारेमा। त जहाँसम्म सरकार कति जाला भन्ने सन्दर्भमा हाम्रो आदरणीय अध्यक्ष र सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डको भनाइ सापट लिने भने त पुरै अवधि चल्छ त्यही भन्नुभएको छ उहाँले। अहिले चाहिँ जे होस् जे जे भए तापनि यस्ता सानातिना खड्याङ मड्याङ त सुन्नेका छन् होइन, एउटा तिक्तताको अभिव्यक्ति आदि इत्यादि, कति इतिहास परिचय कुराहरूलाई फेरि उठाउने कुराहरू त सुनिएका छन्, त्यो देखिएका पनि छन्। त तिनै कारणले यो अहिलेको समीकरणमा असर पर्ला र यो समीकरण टुट्ला भत्केला भन्ने चाहिँ लाग्दैन। तर अब इतिहास यो मतलब राजनीति के हुन्छ थाहा छैन। अस्ति नै मैले यो समीकरण बन्ने दिनको बिहान नै समीकरण टुट्दैन भनेको थिएँ, टुटेर यो के के पुरानो समीकरण कङ्ग्रेससँगको समीकरण टुटेर नयाँ बनिहालेछ, त्यो त अपडेट पनि भइरहेको थिएन। त नेताहरूको पहल के भइरहेछ त्यो पनि थाहा थिएन र त्यसो भनियो। तर पनि जे होस् अहिले यताउता समग्र पाटापछि हेर्दा आदरणीय नेताहरूको अभिव्यक्तिहरू पनि सुन्दा र उहाँहरूको चाहिँ भेट हुँदाखेरिको जुन चाहिँ बडी ल्याङ्ग्वेजहरू हुन्छ त्यो हेर्दाखेरि यो समीकरण तत्काल टुटे जस्तो चाहिँ लाग्दैन, पुरै अवधि चल्छ जस्तो नै लाग्छ।
पुरै अवधि चलाउनलाई हो त जसपा नेपाल फुटाएको। प्रधानमन्त्रीले सिन्धुली गएर भनिदिनु भयो मैले उथल पुथलको एउटा रूप गरिदिएँ भनेर। त्यही कुरा उपेन्द्र यादवले भन्दै हुनुहुन्थ्यो आफ्नो महाधिवेशनमा,
के भन्नुहुन्छ?
प्रधानमन्त्रीले पार्टी फुटाइदिनु भयो भन्दै हुनुहुन्छ। यस्तो गर्न मिल्छ सत्ता टिकाउनलाई?
अब के अरे in love and war everything is fair भन्छ के अरे भन्न त, तर हामीले त्यसरी पनि हेर्न हुँदैन, त्यति साह्रो चाहिँ गर्न हुन्थेन।
तर त्यसरी नभन्नुपर्ने थियो नि त। प्रधानमन्त्रीले भित्री रूपमा गरे पनि पार्टीको कार्यक्रममा गएर यो उथल पुथलको एउटा रूप हो भनेर भनिदिएपछि कसरी बुझ्ने हेर्नुहोस् त।
उथल पुथल उहाँले भनिदिनु भयो, म रहेछु उथल पुथल भइरहन्छ पनि भनिदिनु भयो। ए उथल पुथल भन्ने शब्दले हाम्रो राष्ट्रिय सभामा कङ्ग्रेसको एउटा वयोवृद्ध मानवले उल्टा पुल्टा भनिदिनु भयो, फेरि दल बदलु पनि भनिदिनु भयो, जसको हामीले खण्डन गऱ्यौँ आदि इत्यादि। ल जो यो चाहिँ अब एउटा यस्तो चाहिँ नगर्नु पर्थ्यो। तर फेरि के हुन्छ भन्दाखेरि उपेन्द्र यादवजीहरूले पनि त्यस्तो कदम चाल्नु हुन्थेन। आफू सत्तामा छ अनि प्रतिपक्षको नेतासँग गएर फेरि गठबन्धन कसरत गर्नुहुन्थेन, त्यो पनि एक प्रकारको इमान्दारी होइन नै भन्नु पर्यो। बेइमानी हो चाहिँ म भन्दिनँ, इमान्दारी चाहिँ होइन। इमान्दारी नहुनु र बेइमानी चाहिँ फेरि फरक हो है।
उपेन्द्र यादवको
त्यस्तो चाहिँ माधव नेपालजी र उपेन्द्रजीले जो गर्नु त्यो पनि भेटेकै हो। यद्यपि उहाँहरू अहिले के भन्नुहुन्छ, हामीले त्यो गरेका थिएनौँ, प्रधानमन्त्रीको भागबन्डामा हामी सहमत भएर त्यता गएको थिएन भन्नुहुन्छ के अरे उहाँ त। उहाँहरूले पनि त्यसो गर्नु हुन्थेन। तर प्रधानमन्त्रीलाई चाहिँ हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ त्यही रिपोर्टिङ भयो। उहाँहरू त लगाइरहनु भएको छ धन्दामा।
माधव नेपाल त अझै गइराख्नु भएको छ,
देउवाजी पहिले प्रधानमन्त्री, त्यसपछि माधव नेपालजी हुने, त्यसपछि उपेन्द्र यादव हुने भन्ने खालको कुरा चाहिँ त्यो रिपोर्टिङ भएर अनि चाहिँ त्यो कदम चाल्नुभयो। जे जे भए तापनि चाहिँ त्यस्तो चाहिँ फेरि उपेन्द्र यादवजी गौर हत्याकाण्ड बाहेक त फेरि अरू बेला त उहाँ फेरि भनौँ माओवादीप्रति विशेष गरेर कमरेड प्रचण्डप्रति धेरै चाहिँ के मतलब नजिकै हुनुहुन्छ र धेरै राम्रो सम्बन्ध उहाँले चाहिँ के अरे इन्जोय गरिरहनु भएको छ र प्रचण्डलाई उहाँले नेता नै मान्नुभएको छ, मान्नुहुन्छ उहाँले।
नजिक भएर सबै सरकारमा गइराख्नु भएको छ।
त्यसैले त्यस्तो चाहिँ कदम नचालेको भए त उनीहरूले पनि यताबाट पनि समग्रमा त्यो घटना नभएको भए हुन्थ्यो। तर अब भइ त हाल्यो।
भएपछि प्रचण्ड कमरेडले पनि त्यो चाहिँ ठ्याक्क नभनिदिनु भए हुन्थ्यो क्या, उहाँ पनि कुन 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 जोस आएर भनिदिइहाल्नुभयो। अब प्रथम सिंहको बारेमा पनि त्यसले पनि त्यसले अर्को उथल पुथल ल्याइदियो उति बेला। प्रथम सिंहको बारेमा थियो नि एउटा यो सरदारजीको बारेमा, त्यस्तो बेला बेला उहाँले गरिदिनुहुन्छ के अरे। त्यसो भएर पनि चाहिँ त्यो नभने भए सायद यो कुरो त्यसरी आउँथेन होला। तर अब यो उहाँको नेतृत्वको सरकारलाई कसैले ड्यामेज गर्न खोज्छ भनेदेखि त उहाँले फेरि आफ्नो तर्फबाट त सक्दो कदम त फेरि चाल्नु उहाँको कर्तव्य हो नि त फेरि।
अब नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बुढानीलकण्ठ अहिले पनि दौडिराख्नु भएको छ।
हजुर, अहिले पनि दौडिनु भएको छ र।
अब टार्गेट त उता पनि होला नि त फेरि। उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो पार्टीलाई पनि फुटाउने त कसरत भइरहेको थियो भन्दै हुनुहुन्थ्यो
अस्ति नै चाहिँ जो जानुभयो नि माधव नेपाल कमरेड शेरबहादुर देउवाको ले बोलाएको बैठकमा, प्रतिपक्षको बैठकमा, त्यति बेला चाहिँ प्रचण्ड कमरेडसँग सल्लाह गरेर जानुभयो अरे।
प्रतिपक्षको बैठकमा।
उहाँले हाम्रो दलको संसदीय दलको बैठकमा भन्दै हुनुहुन्थ्यो प्रचण्ड कमरेडले, मसँग सल्लाह गरेर जानुभयो हो, मलाई सोध्नु भएको थियो। मैले हुन्छ जानुहोस्, म त गइरहेको छु, तपाईँ पनि जानुहोस् भनेर भनिदिनु भयो। तर कुरा चाहिँ सहमति के भएको थियो अरे भने बैठकमा जाने कि नजाने भन्ने कुरामा असहमति होइन। माधव कमरेडले पनि सोध्नुभयो, प्रचण्ड कमरेडले पनि हुन्छ भन्नुभयो। तर त्यहाँ गएर यो सरकारलाई ढलाउने ढाल्ने अथवा चाहिँ के यसलाई ड्यामेज गर्ने कुरा चाहिँ फेरि नगर्नु होला नि फेरि भनेर भन्दा म त्यस्तो किन गर्थेँ र भनेर भन्नुभएको थियो अरे। त्यसैले त्यो हदसम्म चाहिँ उहाँको त्यहाँ जाने कुरालाई पनि हामीले अन्यथा नलिउँ। अब त्यही अघि मैले
झन्डै मधेस सरकार अर्काले ल्याइदिएको
ए
त्यही सहमति अनुसार
हो झन्डै झन्डै त्यस्तै भयो।
त्यो त रोकियो नि त, पछि रोकियो।
ओके,
तर यस्तो भयो कि माधव नेपाललाई तपाईँले हेर्दा यत्रो लामो राजनीति गर्नुभएको छ, त्यसमा सत्तारूढ दलभित्रको एउटा घटक नेकपा एकीकृत समाजवादी, त्यो पार्टीमा दुई दुईजना पूर्व प्रधानमन्त्री छन्। तर पार्टी सञ्चालन गर्ने बेला, जो सरकार सञ्चालन गर्ने बेला, जस्तो ओलीसँग, रविसँग, अरू दलसित सल्लाह गर्ने बेला माधव नेपाल, झलनाथ खनालहरूसँग पनि सल्लाह त गर्नुपर्ने हो नि।
बिल्कुल पर्ने हो र मलाई चाहिँ सल्लाह भइरहेकै होला।
तर बाइपास छ नि, कहाँ बालुवाटारमा त उहाँ जाँदै जानुहुन्न, एउटा विज्ञप्ति बुझाउन जानुपर्छ, सहमति गर है, यो सहकारी ठगी प्रकरणमा समिति बनाउनुपर्छ भनेर विज्ञप्ति लगेर जानुहुन्छ।
त्यो चाहिँ त अलिक त्यति ठिक भएन भन्ने लाग्यो मलाई पनि। अब त्यति साह्रो बाइपास गर्ने कुरा होइन, सिनियर नेता हो नि उहाँहरू, तपाईँले भने जस्तो दुईचोटि मतलब दुवैजना प्रधान भइसक्नु भएको व्यक्ति हो। पार्टी पो सानो होला त, अब अहिलेको यो चुनावी भाषामा राष्ट्रिय पार्टी होइन त्यो पो होला त, तर दुईजना व्यक्ति त प्रधान भइसकेको व्यक्ति हो नि त।
हो।
त्यसैले त्यति साह्रो बाइपास गर्ने कुरा, त्यति साह्रो चाहिँ के अरे नेग्लेक्ट गर्ने कुरा त ठिक होइन। सायद अब के के कारणले त्यस्तो भएको छ त्यो ठ्याक्क थाहा छैन, तर यो चाहिँ त्यो त ठिक होइन भन्ने मलाई पनि लाग्छ, यसलाई सच्याउनु पर्छ।
अब समाजवादी मोर्चा गठन भएको थियो, तर अहिले त समाजवादी मोर्चाबाट उपेन्द्र यादव बाहिर त खै मोर्चा त कहाँ गयो?
हजुर,
अझ त्यसलाई त पार्टी भोलि वामपन्थी शक्तिहरूका बीचमा एकता गर्ने गरी जाँदैछौँ हामी भन्दै हुनुहुन्थ्यो, मोर्चा बिचमै कता हरायो नि त फेरि।
मोर्चा त हराएको छैन, मोर्चा चाहिँ कायमै छ। अस्ति त्यसको अध्यक्ष यति बेला नेतृत्व यति बेला बेब्लो कमरेडको काँधमा आएको छ क्यारे, हल्का गतिविधि गर्दैछ। तर त्यसको एउटा घटक जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादवजीको नेतृत्वमा रहेको पार्टी चाहिँ यो जुन अस्ति यो परिघटना जुन भयो उहाँको पार्टी टुटफुटको, त्यसपछि त्यो पार्टी निष्क्रिय भएको कारणले पनि सायद अलिकति त्यो मोर्चामा पनि शिथिलता निष्क्रियता आएको होला। तर त्यो मोर्चा चाहिँ त्यस्तो चाहिँ हराएकै चाहिँ छैन, केही न केही गतिविधि गर्दैनछ।
कम्युनिस्ट एकता हुन्छ, वामपन्थी बीचहरूमा एकता हुन्छ, देख्नुहुन्छ त्यो?
एकता अपरिहार्य नै छ, एक न एक दिन त अवश्य हुन्छ, हुनु पनि पर्छ। के अरे यो एउटा चाहिँ ऐतिहासिक आवश्यकता नै हो। तर तपाईँ हामीले चाहे जस्तो तुरुन्तै चाहिँ नहोला, जस्तो भोलि नै एकता अथवा आजै एकता, यही वर्ष एकता, एक दुई वर्षमा एकता, त्यो चाहिँ त्यो सम्मान त्यति साह्रो चाहिँ देखिँदैन, त्यो सम्मान त्यति साह्रो देखिँदैन। एकता त हुन्छ नि, किनभने कम्युनिस्टको बिचमा एउटै विचार मिल्नेका बिचमा एकता जरुरी पनि छ, त्यो अवश्यम्भावी पनि छ।
नेताहरूले मान्छन्?
मान्छन्।
आफू एउटा पसल थापेर बार्गेनिङ गर्न पल्केका नेताहरूलाई त्यति ल्याउन सजिलो छ र?
तपाईँले भनेको कुरा केही हदसम्म त ठिकै हो, तर एकता गर्दाखेरि के अरे गिभ एन्ड टेक त भइहाल्छ नि त, गर्नुपर्ने चाहिँ हुन्छ। मेरो गोरुको बाह्रै टक्का भनेर त कहाँ हुन्छ र। अब त्यसमा चाहिँ फेरि के छ भने सबै घटकहरूले एकता गर्न चाहने सबै पार्टी पक्षहरूले चाहिँ आफ्नो औकात पनि ध्यान दिनुपर्ने चाहिँ हुन्छ। उही हिन्दीमा छ नि उखान, गाँडमे नै लत्ता चले कलकत्ता भन्छ क्या, त्यस्तो त गर्नु भएन फेरि होइन। आफ्नो हैसियत केही छैन, केही छैन, यो मलाई यो चाहियो, हैसियत चाहिँ केही छैन, मलाई ऊ चाहियो भनेर भन्दा त मिल्दैन के अरे। तर यी सबै कुराहरूमा नेताहरूको ध्यान जाला नि त। म कति पानीमा उभिएको छु, मेरो हैसियत के हो, औकात के हो, मैले कतिसम्म माग्नुपर्छ, कतिसम्म मलाई दिँदा ठिक हुन्छ, कति जिम्मेवारीको लागि म योग्य छु भन्ने सबै कुरा त नेताहरूले विचार गर्नु होला नि त। यी सब विचार गरेपछि नै फेरि एकताको बिन्दुमा पुगिएला नि त।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो टेलिभिजनमा बोलाएर आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको धन्यवाद भन्न चाहन्छु। र के भन्न चाहन्छु त भन्दाखेरि आम दर्शकलाई यति बेला एउटा सहयात्राको समीकरणको विभिन्न विचारहरू छन् भने पनि त्यसलाई चाहिँ एउटा मिल्ने मिलन बिन्दुहरू खोजेर अगाडि बढ्नुको विकल्प छैन। निश्चित रूपमा हामी चाहिँ हाम्रो क्रान्तिकारी विचारहरू हामीसँग कायमै छन्। हामी माओवादीहरूले पनि आफ्नो क्रान्ति विचारलाई छोड्नु हुँदैन, त्यसबाट विचलित हुनु हुँदैन। अहिलेको स्थितिमा चाहिँ एक प्रकारको सामञ्जस्यता कायम गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने चाहिँ देश र जनताकै हित हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ बजेट र राष्ट्रिय राजनीतिका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका सदस्य सुरेश कुमार आलेमगर। अहिलेलाई कोरिसु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।